हे भगवान, म तेरो शरणमा अहिलेसम्म पनि आएको थिइनँ, तर तैँले आज आउन मलाई बाध्य गराइस्। मैले तेरो के बिगारेको थिएँ र तैँले मलाई यस्तो सजाय दिनेछस् आज? सानैमा आमा बित्नुभयो र पनि तेरो शरणमा आएको थिइनँ म। बाउले सानी आमाले आए, त्यो बेला पनि म तेरो शरणमा आएको थिइनँ। घरमा जे जति सबै गल्ती हुन्छ त्यो सब मेरै थाप्लोमा आउँछ। सानी आमाको अपहेलना पनि सबै मैलाई हुन्छ। हुँदा हुँदा आज मलाई आफ्नै बाबुआमाले घरबाट निकाले। सानी आमा त सानी आमा थिए, तर मलाई आज मेरो आफ्नै जन्म दिने बाउले मलाई घरबाट निकाले। मैले के बिगारेको थिएँ र भगवान् तेरो, म आज तेरो शरणमा आउनु पर्यो। यसरी बिच बाटोमा अलपत्र पारेर छाड्ने भएदेखि मलाई सानैमा आमाको कोखमै मारिदिएको भए हुन्थ्यो नि। मलाई किन जन्म दिइस् भगवान्, किन, आखिर किन जन्म दिइस् मलाई? जे जति सङ्कट आइपर्छ यो सब मलाई मात्र किन पर्छ भगवान्, किन? आज तैँले मलाई आमाको कोखमै नमारे पनि आज तैँले मलाई जिउँदै मारेको छस् भगवान्, जिउँदै मारेको छस्, याद राख।
अरे नानी हो, तिमीहरूको घर कता पर्यो, नाम के हो, अनि मेरो घरमा के कति कामले आयो त?
मेरो नाम चाहिँ अस्मिता अनि उनी सम्झना। हामी चाहिँ यो गाउँमा गरिबी वर्गहरूको लागि तथ्याङ्क सङ्कलन गर्नका लागि आएका हौँ काका।
अनि के को लागि चाहिँ नाम सङ्कलन गर्ने नानी?
हामी चाहिँ यस गाउँमा भएका गरिबी वर्गहरूको तथ्याङ्क सङ्कलन गरी राहत वितरण गर्नका लागि काका।
हामी चाहिँ 2-4 महिना यतै बस्न भनेर आएको काका। यता खाने बस्ने होटल कतै व्यवस्था होला त?
होइन है नानी, तिमीले के कुरा गर्दैछौ? हाम्रो गाउँघरमा आएर नि तिमी होटलमा बस्नुपर्छ त, हाम्रै घरमा बस्छौ।
बस्न त हुन्थ्यो नि काकी, तर त्यत्रो 2-3 महिना हजुरहरूलाई के को दुःख दिनु?
हाम्रो घरमा आएका पाहुनाहरूलाई हामी होटलमा बस्न दिन्छौँ? तिमीहरू यही हाम्रै घरमा बस्नुपर्छ कि कसो बुढी?
हो बुढो, हजुरले ठिकै भन्नुभयो, नानीहरू हाम्रै घरमा बस्छन्।
ठिक छ नि त, हजुरहरू नि त्यस्तो भन्नुहुन्छ भने हामी बस्न रेडी छौँ।
होइन बुढी, तिमीलाई चाहिँ चिया खोइ त, तिमीले चिया खाइनौ?
भित्र छ, खान्छु।
ल जाऊ त खाऊ।
हस्।
गर्मी पनि कति साह्रो भएको। बुढी, ए बुढी, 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 ए बुढी।
हजुर।
खोइ पानी ल्याउ त खाउँ, निकै गर्मी भयो आज। यो गर्मी पनि कति साह्रो बढेको, घाम पनि त्यत्तिकै चर्किरहेको छ। बच्चाहरू कता कता गए?
कता जानु र, आफ्नो आफ्नो कोठामा मोबाइल हेरेर बस्या होला नि।
बल्ल प्यास मिट्यो, बस न।
ए बुवा आइपुग्नु भयो?
गाउँतिर गएको थिएँ बाबु, यसो मकै गोड्ने बेला पनि भयो, यता पाइन्छ कि भनेर। अनि पदम दाईको घरतिर नै पुगेँ। अनि साँच्चै बुढी, त्यो पदम दाईको घरमा को नयाँ पाहुना आउनुभएको रहेछ?
को हुनु र बुढा, सहरबाट हिजो मात्र गरिबहरूको लागि नाम सङ्कलन गर्न आएको रे।
ए, अनि त्यो नाम सङ्कलन गरेर के गर्ने रहेछन् त तिनीहरूले?
केही राहत दिनको लागि रे।
कस्तो किसिमको राहत होला?
त्यो त पछि नै थाहा होला नि बुढा।
अनि कति समयको लागि बस्ने गरी आएका रहेछन्?
खै बुढा 2-3 महिनाको लागि बस्न गरी आएको रे।
ए त्यस्तो पो रहेछ, 2-3 महिना नै बस्ने रहेछन्।
ए बुवा, छाउरीको उपचार गर्न कहाँबाट पैसा ल्याएका छन्?
अँ साँच्ची बुढो, त्यत्रो पैसा छाउरीको उपचारको लागि 10-10 लाख रुपियाँ कहाँदेखि ल्याएछन्?
खोइ के जान्नु, छाउरेको उपचार गर्न भनेर अस्पतालको खातामा 10 लाख रुपियाँ पैसा आएको थियो रे, तर कसले पठाएको थाहा छैन रे।
कस्तो नचाहिँदो कुरा गरे होला भने, अब कोही नचिनेको मान्छेले अस्पतालमा त्यत्रो 10-10 लाख पैसा उपचार गर्नको लागि भनेर कोही कसैले खातामा हालिदिन्छ त?
कस्तो टेढो कुरा गर्छ यो केटो। अस्पतालको खातामा 10 लाख आइकन मान्छेको उपचार भइसक्यो, ऊ भने टेढो कुरा गरेर बसिरहन्छ।
होइन सानो बुवा, अस्पतालको खातामा 10 लाख रुपियाँ आएको भन्ने त बहाना मात्र हो। कसैले अस्पतालको खातामा 10-10 लाख हालिदिन्छ त?
हो के बुढो, यो सब बहाना मात्र बनाएका हुन्।
खोइ के थाहा त मलाई, पदम दाइ त्यसै भन्नुहुन्थ्यो अस्पतालको खातामा 10 लाख रुपियाँ आएर चाहिँ छाउरेको उपचार गरे भन्दा भन्दै हुनुहुन्थ्यो। खोइ के थाहा,
अब छाउरेको कुरा छोडिदिउँ बा, तपाईँसँग मेरो सानो सल्लाह थियो।
के कुरा भन्नु त बाबु?
मेरो साथीले फोन गरेको थियो काठमाडौँबाट, ऊ जग्गा दलाली पनि हो। अनि मैले भनेको थिएँ हाम्रो लागि पनि जग्गा हेर भनेर, अनि उसले हेर्छु भनेको छ। अब 2-4 दिनमै जानुपर्छ हामी, भयो भनेदेखि पैसा बोकेर जानुपर्छ, भयो भने त्यही बेला हामी जग्गा बैना मार्ने हो।
हुन्छ नि त। हे भगवान्, कस्तो सङ्कट आउनु लाग्यो फेरि। सङ्घर्षलाई 10 लाख रुपियाँ पैसा दिइहालेँ, कसरी माग्नु? महिना पनि पुगेको छैन। काठमाडौँमा जग्गा हेर्ने कुरा गर्दैछ छोरो, मिल्यो भने बैना गर्ने पनि कुरा गर्छ। फेरि कस्तो सङ्कट आउला हे भगवान्।
ए बा, होइन बा, कता हराउनु भएको तपाईँ? किन टोलाउनु भयो?
होइन होइन, केही भएको छैन।
एकदम टोलाइराख्नु भएको छ त।
छोरा ठिक भन्दैछ बुढा, हजुर टोलाएर बस्नु भएको छ। के भएछ हजुरलाई आजकल?
होइन होइन, छाउरेको उपचारको लागि अस्पतालको खातामा त्यत्रो 10 लाख रुपियाँ पैसा कसले हालिदियो भनेर चाहिँ सोचेर बसिरहेको।
छाडिदिनुहोस् बा, अरूको कुरा के गरिरहनु। अब हामी 1-2 दिनमा जग्गा हेर्न जानुपर्छ, तपाईँ घुम्न कतै नजानु नि, म अहिलेलाई हिँडेँ।
अनि तँलाई चाहिँ कता जानु परेको नि?
अहिले म निस्केँ, गाउँतिर सानो काम छ।
यो केटो पनि कति घुम्न जानु पर्यो होला।
ल बुढो, म पानी लिएर आउँछु, तपाईँ बस्दै गर्नु नि।
सानीमा, म लिएर आउँछु पानी, हजुर खाना बनाउँदै गर्नुहोस्।
होइन है नानी, तिमी 2 दिनको पाहुनालाई कहाँ पानी लिनु पठाउनु, म आफै गइहाल्छु नि।
सानीमा पनि कहाँ छोरीलाई नि त्यस्तो भनेर हुन्छ त, म लिएर आइहाल्छु नि पानी।
यसलाई पनि किन लिन जानु पर्यो होला पानी?
त्यही त भने, पानी लिनु नजानु भने मैले नानीलाई। खै
अब ल्याउँछु जान्छु भन्छु।
किन जानु पर्यो होला?
ल म पानी लिन गएँ है।
ल जाऊ जाऊ, लिएर बिस्तारो आऊ है।
हस् हजुर।
कति बेर गएर छिटो पस्किन, बिचरा नानीहरू कहाँदेखि आएका भोका आयो होलान्।
हाल्दैछु त।
ल पहिला म नानीहरूलाई दे, मलाई पर्दैन।
ल नानी, गाउँघरको यस्तै हो, मिठो नमिठो जे जस्तो भए नि खानु होला।
यस्तै त हो नि काकी, हामीले खाने पनि।
ठिकै छ त, यस्तै हो।
ल नानी हो, मिठो मान्डा खाऊ है।
ल हजुर पानी ल्याएछ।
ल नानी हो, मिठो मान्डा खाऊ है। के कस्तो भयो, नुन के कस्तो छ कुनी, यस्तै हो गाउँघरको खाना।
ल कान्छु, तँ पनि खा। ल है नानीहरू, मिठो नमिठो जे भए नि राम्रोसँग खाऊ।
एकदम मिठो छ काकी खाना।
हजुर खाना खाइसेन?
हुन्छ।
यो अलक्षिना कुकुर काहीँ नभएको फेरि आइस त, त कुकुर फेरि आइस। अब कसलाई कुट्न आएको? भाइहरूलाई त अस्ति कुटिस कुटिस, अब मलाई कुट्न आएको? कसलाई कुट्न आएको त कुकुर अलक्षिना काहीँ नभएको? हेर हेर, काहीँ नभएको अलक्षिना कुकुर मुखमुखै लागेको आमा बाउलाई लाज लाग्दैन? काहीँ नभएको अलक्षिना जन्माएर मरेछ सौताले। सौताको छोरो न हो, कहाँ गतिलो जन्मिन्छ त? अलक्षिना काहीँ नभएको, कस्तो अलक्षिना कुकुर जन्माएर मरिछ सौताले पनि।
सानीमा, जे गर्नु छ सब मलाई गर्नुहोस्, तर मेरो मरेको आमालाई बिचमा नल्याउनुहोस्, नत्र राम्रो हुँदैन।
होइन के भनिस् रे अलक्षिना काहीँ नभएको कुकुर तँलाई अलक्षिना।
मैले के बिगारेको छु र सानीमा, मलाई यो सब गर्दै हुनुहुन्छ?
त गधा अझ यहीँ बसिरहेछ। ऊ जा खुरुक्क काम गर्दा भने होइन, जा अझ यहीँ बसिरहेछ, ढुक्क त खुरुक्क काम गर्दा
निस्किहाल्नु।
बा, मलाई के गर्दै हुन्छ बा?
निक्लि निक्लि जा।
मलाई के गर्दै हुन्छ बा? के गर्न खोज्दै हुन्छ मलाई? मैले के गल्ती गरेको छु र बा? तपाईँले जन्माएको छोरो हो त म, मलाई किन यस्तो गर्नुहुन्छ?
काहीँ नभएको अलक्षिना घोप्टे।
त खुरुक्क चाहिँ भकार सोर र घाँस एक बार लिएर भने होइन,
तपाईँले पुलपुलाउनु भयो त हो नि हजुरले।
मैले नराम्रो जाति मेरै थाप्ला हाल न।
हजुरले गर्दा हो पुलपुलिएको, मातेको भाइहरू कुटेर झन् मार्यो,
जा खुरुक्क काममा जा।
त्यति भएर नि पुगेन होइन हजुरलाई?
हे भगवान, तँसँग एउटै गुनासो छ, किन जन्माइस् मलाई? यस्तो जिन्दगी जिउनुभन्दा त नजन्माएको भए भइहाल्थ्यो नि।
जाउँ छाउरे, यसो गाउँ घुमेर आउँ, घरमा के गरेर बस्नु।
है जान त जाने, टाउको दुखिरहेछ, के गर्नु? जा आमालाई सोधेर आइज न त, एकचोटि घुमेर आउँ।
आमा, दाइ र म यसो गाउँ घुमेर आउँछौँ है, घरमा बस्दा बस्दा नि दिक्क लाग्यो, यसो हावा खाएर आउँछौँ है।
अब जान त जाऊ, टाइममा आउने फेरि घरमा, त्यहाँ खेलेर बस्ने होइन धेरै समयसम्म। दाइ पनि बिरामी छ, टाइममा औषधि खानुपर्छ।
हस् आमा, हुन्छ नि त, हामी यसो घुमेर आउँछौँ, टाइममै आउँछौँ हामी।
अनि आमालाई सोधिस् त?
अँ जाउँ घुमेर आउँ, मैले सोधिसकेँ।
भइहाल्छ नि त, ल जाउँ। म त यार कति दिन बस्यो यार, बिरामी भएर हस्पिटलमा आएको, केही थाहा भएन। खेल पनि कस्तो छ पनि चौरमा पनि।
अँ साँच्ची थाहा भयो, तेरो त्यो उपचारको लागि अस्पतालमा 10 लाख चाहिँ कसले हाल्दैछ साँच्ची?
खोइ कसले हाल्यो 10-10 लाख, त्यत्रो पैसा पनि, म त अचम्मै लाग्छ।
ए छाउरी, हेर त ऊ त्यहाँ माथि कति राम्री केटी आएकी।
हो कति राम्री हो, यसलाई त नजिस्काइ होइन, आज त जिस्काउनु पर्छ। हो त कति राम्री हो कि, आज त यसले नजिस्काइ भएन।
हेलो मैया, यति राम्री भएर कता हिँडेको हो बाटो बचाउँदै?
हेलो मैया,
ओए, कसलाई जिस्काएको? तेरो घरमा दिदी बहिनी छैन? तेरो घरमा दिदी बहिनीलाई जिस्काउन जान।
दिदी बहिनी छैन र पो जिस्काएको नि बेबी।
दिदी बहिनी छैन र त जिस्काएको नि ओ बेबी।
के रे, के भनिस् रे?
अथा
सुन, तिमीहरू दुईजना पाल्तु कुकुरहरू, तिमीहरू जस्तो मेरो घरमा नोकर राख्न सक्छु म, नोकर। सुन, मायालाई जिस्काउँदो रहेछ।
यसको बदला त एक दिन हामीले पनि लिनुपर्छ दौरे पख।
ठिक भनिस् त।
बस्छ यो गाउँमा।
के तालकी केटी रहेछ, आफू हिँड्न जान्दैन अर्कालाई दोष लाउँछ।
अस्ति मलाई उम्रिँदैको तीन पात भनेको होइन, बल्ल भेटाए।
यत्रो समय ल्याएर घाँस ल्याएको त्यति हो तैँले? कुकुर खान मात्रै आउँछ तँलाई। हेर घाँस ल्याएको कति खाँदै पनि छैन, छुस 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 पारेर यस्तो यस्तो घाँस ल्याएछ। हेर यहाँ, ल हेर, खान त तल आधा आधा हुन्छ। ल बुद्धि बिरिया कुकुर, हेर घाँस ल्याएको यति यति घाँस ल्याएछ।
कहिले रात पर्ला भनेर दिनभरि बसेर आएको होला नि मसान।
भैँसी तिर्खाले कराएर मर्न आँटिसक्यो, जा गएर भैँसीलाई खोले पानी खुवा।
बाउले के भन्नुभयो सुनिनस्? जा भैँसीलाई पानी दिन। कहीँ नभएको।
छिटो जा भने सुन्नुहोस्, भैँसी कराएर मर्न आँटिसक्यो तिर्खाले।
हेर कान्छा, जलवीर दाई बिच बाटोबाटै काठमाडौँ जानुभएको छ। उहाँ दाई 2-3 दिनमै काम सकाएर फर्किनुहुन्छ।
अनि दाइ, हामी दुईजनाले मात्र बदला लिन सक्छौँ त?
हेर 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 यसको बुद्धि, यहाँ पानीवीर दाई हुँदा हुँदै तँ किन चिन्ता गर्छस्?
आत्था दाइ, कति चुरोट खाएको, चुरोट स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा छैन? हामी यहाँ चुरोट खान आएको होइन दाइ, बदला लिन आएको, बदला।
त्यो कुरो पनि मलाई सिकाउनु पर्छ तैँले। हेर कान्छा, मिस्टर पदम प्रसादको घर त्यही हो।
दाइ, हामी समयको अन्तिम घडीमा आइपुगेका छौँ।
अब हामीले बदला लिएर मात्रै जानुपर्छ।
तैँले ठिक भनिस् भाइ।
तपाईँले ठिक भन्नुभयो पानवीर दादा।
अब भाइ जाउँ, हामी त्यो घरमा जान्नौँ, अब हामी यतै जङ्गलमै बस्ने हो।
हुन्छ पानवीर दाई।
अनि काका, हजुरले हामीलाई एउटा सानो सहयोग गर्नु पर्यो।
कस्तो सहयोग नानी हो भन न, म गरिहाल्छु नि।
अब हामी यो गाउँमा नयाँ नै छौँ काका। यसो गाउँतिर तथ्याङ्क सङ्कलन गर्नको लागि एकजना मान्छे हामीसँग साथी पठाउनु पर्यो।
यति सानो कुरामा किन चिन्ता गर्छौ? पठाइदिनु नि एकजना मान्छे साथी।
अनि काका, अति विपन्न गरिब चाहिँ कति जति होलान् गाउँतिर?
कति हुनु नि, धेरै त छैनन्, अलिअलि होलान् नानी हो।
ए काका,
ए चिया लिएर आयो?
यति बेला भइसक्यो नानी, गाउँतिर अब सबै आफ्नो काममा जान्छन्। अब भोलि जानु, आज किन जानु र? आज नजानु, भोलि जानु नि।
हुन्छ, त्यसै गर्नु पर्यो काकी।
होइन, झाउरे र दाउरे यस बेलासम्म नि आउँदैनन्, कहाँ गएछन् तिनीहरू?
आइसक्यो हो बा, आइसक्यौँ हामी त
ए आइपुग्यौ?
आइपुग्यो।
ए तिमीहरू आयौ, म चिया लिएर आउँछु नि तिमीहरूलाई। खा बाबु चिया। अनि बुढो घरमा चिनी पनि सकेको छ, दाल पनि सकेको छ, तेल पनि सकेको छ बुढो। अनि हजुर पसल गएर केही सामानहरू लिएर आउनु पर्यो।
हुन्छ नि त, म गएर लिएर आउँछु। ल म जान्छु नि त। बुढी, छोटा सिरानमा मैले 2500 रुपियाँ राखेको छ, जा लिएर आइज।
एकछिन पक्नु है त बुढो, म माथि गएर ल्याइदिन्छु। खै त यहीँ राखेको थियो त, छैन त, छैन त, यहीँ राखेको थियो। होइन ए बुढा, बुढा यहाँ त तपाईँले राख्नुभएको पैसा त छैन त, हजुरले कहाँ राख्नुभयो खोइ त?
हजुर। होइन के भन्छ यो बुढी, त्यो सिरानमा थियो नि, हेर्न राम्रो आँखा हेरेर।
छैन ल, हजुर आफै आइस्यो।
होइन के भन्छ यो बुढी, मैले त पैसा ती सिरानमा राखेको थियो, आँखा राम्रोसँग देखिदिन्छु के त? मैले त पैसा यता राखेको थियो नि बुढी।
खोइ हजुरले कहाँ राख्नुभयो मैले देखिनँ।
मैले त यहीँ राखेको थियो, छैन त, कता गएछ त? खै
छैन, मैले सबै हेरिसकेँ।
कहाँ गएछ त पैसा?
हजुरले नै कहाँ राख्नुभयो खोइ थाहा नै छैन।
होइन मैले त पैसा यहीँ राखेको थियो, बच्चाहरू लड्छ नि क्या हो? ए दाउरे थाउरे, दाउरे थाउरे, तिमीहरू यहाँ आएको एकचोटि।
हजुर बा।
होइन बोलाएको सुन्दैनौ क्या हो? छिटो आऊ न यहाँ। होइन आउँदैनौ?
किन के भयो र बा?
किन के भयो बा?
यहाँ मैले 2500 रुपियाँ राखेको थियो, खोइ तिमीहरूले झिकेर लग्यो क्या हो?
छैन नि बा, हामीले झिकेको, किन चाहियो नि हामीलाई पैसा?
त्यही त बा, हामीले झिकेको छैन, हामीलाई किन चाहियो र पैसा?
पक्कै पनि त्यो कुकुर सौताको छोरो सङ्घर्षले लग्यो होला पैसा, नत्र सिरानमुनिको पैसा कसले लान्छ त?
तिमीले ठिक भन्यौ बुढी, पक्कै पनि त्यो गधाले चोरेको हुनुपर्छ। सङ्घर्ष, तैँले फेरि ठुलो गल्ती गरिस्, अब पक् यसको परिणाम त भोग्दैछस्। हुँदा हुँदा त घरको पैसा चोर्न लागिस् होइन? त्यहाँ कहाँ गयो होला त्यो कुकुर गधाले पैसा लिएर कहाँ गयो होला?
यो सब आखिर के को लागि होला? त्यो बाबुलाई बाबुआमाले नै देखिसहँदैनन्। पक्कै केही न केही रहस्य चाहिँ छ, हामीले बुझ्नुपर्छ है।
हस्, बुझ्नुपर्छ।
सिरानी मुनि राखेको 2500 रुपियाँ किन चोरिस्? हुँदा हुँदा त घरकै पैसा चोर्ने भइस्।
होइन हजुर के भन्दै हुनुहुन्छ? सिरानी मुनि राखेको 2500 पैसा मैले चोरी अरे? म हजुरको कोठामा गएकै छैन बुवा। मैले घरको पैसा किन चोर्छु र? म हजुरको कोठामा गएकै छैन, कसरी चोर्नु बुवा? मैले पैसा चोरेकै छैन।
तँ धेरै मुखमुखै नलाग, बिहान बेलुका घिच्न पाएकै थिइस् त, किन चोरिस् सिरान मुनिको 2500 पैसा?
हजुरहरू सबैजना मलाई मात्र किन दोष लगाउनुहुन्छ? मैले आफ्नै घरको पैसा कसरी चोर्न सक्छु सानीमा? मैले घरको पैसा चोरेकै छैन, किन मलाई सबैजनाले मलाई मात्र दोष लगाउनुहुन्छ?
अस्पताल गएको मौका पारेर तैँले सिरानीको पैसा किन चोरिस्? भन्, त्यो पैसा कहाँ हालिस् भन् त? खै खै छैन भन्छ, खै तेरो बगलतिर हेरौँ, छोट छोट तँलाई कहाँ लगाएर राखिस् भन् त, भन्
मैले चोरेकै छैन बुवा। मैले आफ्नै घरको पैसा कसरी चोर्न सक्छु बुवा? मैले केही चोरेकै छैन, मैले चोरेकै छैन। आफ्नै घरको पैसा किन चोर्नु बा मैले?
एकछिन पर्खनुहोस्। हजुरहरू उसलाई नकुट्नुहोस्। यदि पैसा नै चोरेको हो भए पनि सम्झाउन सक्नुहुन्छ, तर यसरी पशुको जस्तो व्यवहार त गर्नु भएन नि।
तिमी हाम्रो घरको विषयमा नबोल नानी, हाम्रो घरमा के भइरहेछ तिमीलाई केही पनि थाहा छैन। तिमी हाम्रो घरको बिचमा नपरेकै राम्रो नानी।
हजुरहरू मेरो विश्वास किन गर्नुहुन्न? मैले पैसा चोरेकै छैन। यो घरमा म मात्र छु र पैसा चोर्नलाई, अरू पनि त छन् नि, अरूले पनि त चोरेको हुनसक्छ। सबैलाई मलाई मात्र दोष किन लगाएको?
तँ धेरै थुतुनु नचला, तैँले बाहेक घरको पैसा कसले चोर्छ र? तँलाई मैले आज जानेछ। तेरो त तेरो म त सबै लगेर कसलाई
ल भन्, कहाँ राखिस् पैसा, कहाँ राखिस् तैँले भन् त, पैसा कहाँ राखिस् भन् तैँले?
मैले चोरेकै छैन त कहाँ राख्नु बुवा?
नचोरे भए कसले चोर्छ भन्,
म मात्र छु र घरमा? तपाईँका छोराहरू छाउरी र दाउरी पनि त छन्, उनीहरूले त चोर्न सकेका हुँदैनन्।
कसले चोर्छ त? उनीहरूले चोर्या छैनन् रे, तैँले चोर्या भन्, तैँले चोर्या छ, कहाँ राखिस् भन्,
मलाई मात्र किन दोष लगाउनुहुन्छ?
तैँले
भन्
चोरेकै छैन त कहाँ राखी भन्नु?
छैन अब कसलाई छिना
भन्, त्यो पैसा तैँले चोरेको होस्, कहाँ राखिस् ल भन्।
मैले चोरेकै छैन त मैले कहाँ राखी भन्नु बुवा?
तैँले नचोरे भए कसले चोर्छ त?
मलाई के थाहा अनि?
अरू भन्छस्, अरू फेरि भन्छस्?
मैले चोरेकै छैन पैसा, मलाई किन यस्तो गर्नुहुन्छ हजुरहरू?
यहाँ होला, यहाँ यहाँ
ल हेर हेर बगलतिर, बगलमा किन राख्छ र अन्त लगाएर कता लुकाएर आयो होला हेर।
भन, कसलाई लगेर दिस्?
हजुरहरूले मैले नै चोरेको भनेर कसरी भन्न सक्नुहुन्छ सानीमा? घरमा त तपाईँका छोरा दुई भाइ पनि छन्, उनीहरूले पनि त चोर्न सकेका हुन्छ नि पैसा।
तैँले नलगे कसले लान्छ त?
तैँले चोर्या, तैँले चोरेछ, अरू कसले चोर्छ?
तँलाई
कहाँ राखिस् तैँले पैसा भन् त, भन्।
भन, तैँले कहाँ राखिस् भन्।
चोरेकै छैन त मैले कहाँ राख्नु?
तैँले यतिको त